बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, कुनै एउटा यस्तो समय थियो जतिखेर नेपालमा उत्पादित दालहरू हामी अन्य मुलुकमा निर्यात गर्थ्यौँ, तर आज विडम्बना भन्नुपर्छ, यो देशमा 15 भन्दा बढी मुलुकबाट चाहिँ आज हामी दाल आयात गरेर खानुपर्ने अवस्थामा पुगिसकेका छौँ। के छ नेपालमा दालमा पछिल्लो अवस्था? किन आज हामी दाल अर्बौंको दाल नेपालमा आयात गर्दैछौँ? यसका पछाडि समस्याहरू के के छन् र यसका समाधानका बाटाहरू पनि के के हुन सक्छन्? यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ विराटनगरमा झन्डै 30-32 वर्षदेखि दालको क्षेत्रमा व्यवसाय गर्दै आउनुभएका एक दाल उद्यमी केशरी चन्द्र बोथरा, जो उहाँको सिबी ब्रान्डको दाल पनि अहिले नेपाली बजारमा बिक्री वितरण भइरहेको अवस्था छ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, अघि मैले भने जस्तै नेपालमा कुनै समय दाल निर्यात हुन्थ्यो, आज हामी अर्बौंको दाल नेपालमा आयात गरिरहेका छौँ। सत्य हो यो?
सही हो। हामी नै भारततिर सुरुमा खेसारी दाल, त्यसपछिको वर्षहरूमा मुसुरी दालको ठुलो परिमाण निर्यात गर्थ्यौँ। पछिका वर्षहरूमा निर्यात हुने मुलुकहरू जोडिए। श्रीलङ्का पनि गऱ्यौँ, बङ्गलादेश गऱ्यौँ, अमेरिका गऱ्यौँ, विभिन्न खाडी मुलुकहरूमा पनि दाल निर्यात गऱ्यौँ। तर आज विडम्बना हेर्नुहोस्, विदेशबाट आयातित कच्चा पदार्थबाट तयार दाल हामी नेपालका बजारमा नेपाली ग्राहकहरूलाई बेचिरहेका छौँ।
केशरी सर, के भयो हाम्रो नेपालमा उत्पादित दालहरू कहाँ गए अब त्यसो भए?
यो कृषिमा सरकारले, यहाँका आम जनताले चासो नै राखेन। कृषि उत्पादनको लागि चाहिने जनशक्ति हामीले श्रमको नाममा विदेश पठायौँ।
विदेश पठायो।
हामी कहाँ कृषिमा काम गर्ने मान्छे छैन। मान्छे नभएपछि त उत्पादन कसरी हुने? अर्को कुरा, जग्गा हामी प्लटिङ गऱ्यौँ, जग्गामा दलाल लागे, जग्गा माफिया लागे, जग्गा बाँझो छ, कृषि उत्पादनको त नामो निशान छैन। बाँकी रहेको जग्गामा जनशक्ति नपाएर मान्छे नगद बाली उखुतिर लागे। दालका खेतहरू अब उखुमा परिणत भए, उखुका खेतमा परिणत भए, अन्य नगदे बालीमा गए, मकैको उत्पादनमा गए, दालको उत्पादन घट्दै गयो, क्रमशः घट्दै घट्दै यो अवस्था आइपुग्यो कि हामी आफ्ना आवश्यकताका लागि आयातमा निर्भर भयौँ।
अथवा अन्य नगदे बालीमा गए। के छ नेपाली दाल अहिले त एक त विविध कारणले गर्दा मान्छे किसान, आम किसानले चाहिँ खेती गर्न पनि छाडिसके, जो विविध कारण यहाँले भन्नुभयो। के छ नेपाली दाल अहिले पनि नेपाली बजार लगायत अन्तर्राष्ट्रिय बजारमा अहिले पनि त्यत्तिकै डिमान्डेड छ यो दालहरू, तर हामी त्यो दिन सकिरहेको छैनौँ। यसमा दोष चाहिँ तपाईँ कसलाई देख्नुहुन्छ?
होइन, दोष देखाएर मात्रै भएन, यहाँ सोच्नुपर्ने अवस्था छ। एकअर्कालाई औँला ठडाएर हुँदैन, हामीले सोच्नुपर्ने हो, सबैले सोच्नुपर्ने हो। हाम्रो कृषि प्रधान देश, कुनै समयमा चामल एक्सपोर्ट गर्ने, दाल एक्सपोर्ट गर्ने देश, आज चामल पनि इम्पोर्टमा आधारित, दाल पनि इम्पोर्टमा आधारित। हाम्रो मूल खाना भात र दाल त्यो पनि आयातित।
अझ भनौँ कृषि प्रधान देशमा लगभग लगभग सबै चिज आज आयातित अवस्थामा छ।
सबै खाद्य हो, गहुँ पनि आयात गरिरहेछौँ, प्रत्येक कुरो आयातमा आधारित छ। हाम्रो मेन हुने बालीहरू हामीले नमास्यौँ। हाम्रो खेतले दिने, हाम्रो हावापानीले दिने जातहरू हामी अर्कालाई कपी गर्दै मास्दै गयौँ। हाम्रो सुरुवातको दिनहरूमा पूर्वाञ्चलमा खेसारीको राम्रो खेती हुन्थ्यो। सरकारको एउटा निर्णयले खेसारीको खेती हरायो। त्यो दालको बजार क्यानाडा, रसिया र अर्जेन्टिनाका केराउले लिए। पहिलो केराउ पहिले एकदम न्यून मात्रामा आयात हुन्थ्यो। दाल बेसन चाहियो, खेसारी दालको बेसन, दाल चाहियो, खेसारी दाल दालको रूपमा प्रयोग पनि हुन्थ्यो। अरू विभिन्न परिकारमा खेसारीको प्रयोग प्रशस्त मात्रामा हुन्थ्यो। कारण के देखाइयो? स्वास्थ्यको लागि हानिकारक छ। शोध गर्नुपर्ने, कतिको हानिकारक छ, त्यसको के उपाय हुन सक्छ, त्यसको हानिकारकता कसरी कम गर्न सकिन्छ वा कति प्रयोग गर्दा हानिकारक छैन, यो सब खोजबिन नगरिकन अन्धो अनुकरणले गर्दा हामीले आफ्नो उत्पादन मास्यौँ।
जस्तो केसरी सर, एउटा बुझाइमा दाल उत्पादन अहिले घट्नुमा अरू त विविध कारणहरू छँदैछ। एउटा कारण चाहिँ आम किसानले जुन दाल उत्पादन गर्छ, दाल उत्पादन गरिसके पछाडि चाहिँ उसले जुन पाउनुपर्ने लागत अनुरूपको उचित मूल्य नपाएपछि अन्य बालीतर्फ जानुको विकल्प त के रहन्छ किसानसँग?
म यो कुरामा सहमत छैन। नेपाली किसानले उब्जायो भन्ने उसले आफ्नो उपजको उचित मूल्य पाउँछ, त्यसमा मलाई कहीँ शङ्का छैन। हामी विदेशबाट जब आयात गरेर विदेशी मुद्राको भुक्तान गरेर दाल आयात गर्छौँ र हाम्रो नेपाली दालको गुणस्तर राम्रो छ भने हामी बढी पैसा दिन नेपाली कन्ज्युमर तयार छ, नेपाली उपभोक्ता तयार छ भने किसानले पैसा नपाउनु यसको कारण म कहीँ देख्दिनँ।
हैन, मैले भन्न खोजेको जस्तो विदेशबाट आउने दाल आज हाम्रो नेपाली दालको तुलनामा चाहिँ नेपाली दाल चाहिँ महँगो हुने, विदेशबाट आयातित दाल चाहिँ सस्तो हुने।
त्यसको लागि त सरकारले गर्न सक्छ नि। आयातित दालमा विभिन्न थरीका रोक लगाउने, विभिन्न किसिमका रोक लगाउन सक्छ। लोकल उत्पादनलाई, स्थानीय उत्पादनलाई प्रोत्साहित गर्न।
जस्तो भन्नुहोस् न, तपाईँहरूले लामो झन्डै 30-32 वर्षदेखि दालको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, काम गर्नुभएको छ, लामो अनुभव पनि छ यहाँहरूलाई। मैले अहिले भनेको यो नेपाली दाल चाहिँ महँगो हुने, आयातित विदेशी दाल चाहिँ सस्तो हुने किन हुन्छ त्यो कारण चाहिँ?
त्यहाँ उत्पादनको कस्ट उनीहरूको एकदम कम छ, यिल्ड धेरै आउँछ। हामीलाई त्यहाँको गुणस्तरको कुरामा धेरै कुरा गर्न बहुत गाह्रो छ। नेपाली दालको गुणस्तर हामी भन्न सक्छौँ एकदम राम्रो छ। सरकारले नेपाली कृषिलाई बचाउन कहीँ प्रयास गरेको देखिँदैन। कृषि उत्पादनलाई इन्सेन्टिभ दिनुपर्ने कहीँ देखिएन, कृषकलाई सपोर्ट गर्नुपर्ने कहीँ देखिएन, राम्रो बिउ बिजन उपलब्ध गराइदिने कहीँ देखिएन, दाल उत्पादनमा हुनुपर्ने शोध भएको छैन, नयाँ बजार खोजेको छैन। अब
हुन त के सर, मलाई लाग्छ अब तपाईँ व्यवसायी पनि हुनुहुन्छ है, यो कुरालाई तपाईँ स्वीकार गर्न त सक्नुहुन्न। अलि व्यवसायीहरू नै अलि बढी नाफामुखी भए कि किसानलाई जुन दिनुपर्ने पैसा छ नदिने, सस्तोमा खरिद गर्ने र त्यसलाई बजारमा नेपाली दाल महँगो भनेर बेच्ने, त्यो प्रवृत्ति नै हाबी भएको हो?
मलाई त्यो कुरा अलिकति विश्वास भएन।
त्यो तपाईँ स्वीकार हुनु, मैले पहिले भनिसकेँ, तपाईँले विषय स्वीकार हुन्न, तर यथार्थ यही छ।
होइन, त्यो
किसान आजको दिनसम्म पनि एक त अब लगभग उत्पादनै लगभग नभए पनि नभएको जस्तै छ, जति भएका उत्पादन पनि उनीहरूले आज लागत मूल्य पाएन भनेर किसान ठगिएको भनेर किसानहरूले गुनासो गर्छन् हामीसँग।
म मान्दिनँ, किनकि विदेशी कालो दाल 80 रुपियाँदेखि 100 रुपियाँको बिचमा बिकिरहेको छ र नेपाली कालो दाल अहिले पनि 200 रुपियाँको हाराहारीमा बिकिरहेको छ। नेपाली किसानले उत्पादन गरेको माल, उनको उच्च गुणस्तरको माल।
तपाईँ त्यो दाल बेच्नुहुन्छ होइन? नेपाली किसानसँग कतिमा खरिद गर्नुहुन्छ तपाईँ त्यो दाल?
बिल्कुल बेच्छु। त्यो 200 देखि माथिको भाउमा खरिद हुन्छ। पहाडको जुन रजनी दाल भनेर कालो रजनी दाल आउँछ, हरियो रजनी दाल आउँछ, त्यो हामी 200 भन्दा बढीको मूल्यमा किन्छौँ। त्यो हुँदै होइन। स्थानीय सामानको मूल्य उच्च गुणस्तरको छ भने उच्च मूल्यमा किनिन्छ र उच्च मूल्यमा बिक्री पनि हुन्छ। स्थानीय उपभोक्ताले उच्च मूल्य दिन तयार छ।
त्यही त केसर, यहाँ एउटा कस्तो अचम्म छ भने हामी हाम्रा नेपाली दालको चाहिँ अर्ग्यानिक खोज्छौँ, गुणस्तर खोज्छौँ। तपाईँहरूले अहिले विदेशबाट ल्याइरहेको दाल कतिको गुणस्तर छ भनेर तपाईँले कहिले त्यसको मापन गर्नुभएको छ? त्यस्तो कुनै यन्त्र त्यसलाई परीक्षण गर्नुभएको छ?
हेर्नुहोस्, गुणस्तरमा कस्तो छ भने नेपाली किसानले अलिकति ख्याल गर्दैन, दाल जस्तो सफा हुनुपर्ने त्यस्तो सफा गर्दैन, तर पनि जातै गुणस्तरीय छ, त्यसले गर्दा बढी मूल्य दिएर पनि त्यो अलिकति फोहोर आए पनि मान्छेले लिन स्वीकार गर्छ।
विदेशी दाल उनीहरूले एकदम सफा गरेर पठाउँछन्, तर त्यो जातै नेपाली गुणस्तरको बराबरको छैन।
मैले यो सन्दर्भ किन उठाएको भने नेपालमा दाल उत्पादन घट्दै जानुको कारणमा चाहिँ विविध कारणमध्ये यो कारण मात्रै हो भन्दैन, अरू पनि धेरै कारणहरू छन्। राज्यका पोलिसीका कुराहरू छन्, बिउ मलका कुराहरू यसमा जोडिएका छन्, बजारसँग जोडिएका विषयहरू छन्। यो अन्तर्गत एउटा पाउने मूल्यसँग पनि जोडिएको विषय भएको मैले उठाएको हो।
मूल्यको कारण त म कहीँ देख्दिनँ। विदेशी दालभन्दा स्वदेशी दाल महँगो मूल्यमा बिकिरहेको छ। कच्चा पदार्थ हामी महँगो मूल्यमा किन्न तयार छौँ, किन हाम्रो प्रोडक्ट यदि महँगो बिक्छ भने हामी कच्चा पदार्थ महँगो किन नकिन्ने त, किन्न तयार छौँ। तर उत्पादन हुनु पर्यो नि, कृषक बेच्न आउनु पर्यो नि। कुन कृषकले आजसम्म यस्तो गुनासो गरेको छ मेरो दाल महँगोमा बिक्री भएन? हामी खोज्न जान्छौँ, पाउँदैन। नपाएर उद्योग त बन्द गर्नु भएन, हामीले आयाततिर लाग्नु पर्यो हो। नेपाली बजारमा नेपाली कृषकले चाहिने जतिको दाल उपलब्ध गराइदिएको भए कसैलाई रहर छैन आयात गर्नु। आयात सजिलो छैन।
त्यसो भए ठिक छ, त्यसो भए किसानले उत्पादन नगर्नुमा चाहिँ के किसानको मात्रै दोष हो र? अब त्यसो भए
किसानको मात्रै दोष त मैले कहिले भनिनँ। समसामयिक अवस्था यस्तो भयो। मैले सबभन्दा ठुलो कुरो भने जग्गा बाँझो छ, त्यसको के छ, त्यसमा के छ सोच, सरकारको के छ, सामान्य आमजनको के छ। जग्गाको मूल्य जबरजस्ती बढाउँदै लैजानुको अर्थ के त? जग्गा यति महँगो भयो कि त्यहाँ कृषि उत्पादन गर्नु फिजिबल भएन। त्यो एउटा फिजिबिलिटीको कस्ट, त्यसलाई कसरी मिट गर्ने? अर्को कुरा जनशक्ति छैन। आखिरी बाली लगाउने मान्छे चाहिन्छ, काट्ने मान्छे चाहिन्छ, दौनी गर्ने मान्छे चाहिन्छ।
चाहिन्छ,
तपाईसँग जनशक्ति कहाँ छ? सबै जनशक्ति विदेशी नै, खेत बाँझो छोड्ने, देशप्रति माया छैन। माया भए त माया हेर्नुहुन्छ भने इजरायलको माया हेर्नु। देशको लागि उनीहरूले जति ठुलो नोकरी भए पनि देशमा जरुरी छ भने कुदेर आउँछन्। हामी त विदेशी न तयार छौँ, हामी मौका खोजिरहेछौँ, कतिखेर विदेश जाने मौका पाउँछौँ र मुठाभरि नोट ल्याउँछौँ।
नोट त खाने होइन।
नोट त खाने होइन।
जस्तो अब तपाईँको अनुभवमा दाल निर्यात गर्ने मुलुक अहिले आयात तपाईँहरू आयात गरेर बेचिरहनु भएको छ, त्यतिखेर चाहिँ सम्भव हुने, अहिले चाहिँ असम्भव भएको कुराहरू सबै।
अब मलाई सम्झना छ 20-25 वर्ष अगाडि यो एउटा प्यासेज सुरु गरौँ लाहानदेखि र बर्दिवास बरहथुवासम्म रहरको ठुलो उत्पादन थियो, रहरको दाल।
त्यतिखेर त निर्यात गर्ने भनेको त उत्पादन भएकै हो। रहरको दाल।
हामी ट्रकका ट्रक रहर किनेर दाल उत्पादन गर्थ्यौँ र बरहथुवाको एउटा भेराइटी कालो रहर, त्यसको दालको स्वाद म आजसम्म बिर्सेको छैन, त्यसको बासना आजसम्म मेरो मुटुभित्र बसिरहेको छ। त्यो मैले संसारभरिका दाल टेस्ट गरेँ, कहीँ त्यो बासना छैन, त्यो स्वाद छैन। तर त्यो कालो रहर हामीले बिउ नै हराइदियौँ। हामीले बिउ त कमसेकम जोगाएर राख्नु पर्थ्यो, हामीले बिउ पनि जोगाएनौँ।
अब अहिले पनि गाउँको कुरो त छोडिदिउँ, सहरमुखी बढी जहाँ भएका छन्, सहर जहाँ बढी छन् त्यहाँ अहिले पनि हाम्रो नेपाली दालको खोजी हुन्छ।
हो, च्यासो देखाउँछन् मान्छेले।
लोकल स्वाद जसले स्वाद पाइसकेको छ होइन, तर दाल खोज्यो बजारमा पाइँदैन दाल, पैसा तिर्छु भन्दा पनि पाइँदैन दाल।
हो, एकदम सही भन्नुहुन्छ तपाईँ। पाइँदैन, पाइँदैन, किन कृषकले लगाएकै छैन, नलगाएपछि आफै त फल्ने होइन।
एक त पाउँदैन, पाए पनि 2 गुणा 4 गुणा बढी ब्ल्याकमा बेचे जस्तो दाल पाइन्छ।
होइन होइन होइन, 4 गुणा मूल्य तिर्न तयार छ मान्छे, तर हुनु पर्यो नि, पाउनु पर्यो नि, भोके त बस्नु भएन नि।
त्यो त फ्यालाफ्याल पाएको भए त यो मूल्य नै हुन्थेन, त्यही थोरै पाए पनि बडा महँगोमा पाउनुपर्ने अवस्था छ कि उपभोक्ताले।
पहिले पाउनु पर्यो, मूल्य त पछिल्लो कुरा हो। उत्पादन भयो, पाइन्छ भन्ने त मूल्यको कुरा आउँछ, महँगो भयो सस्तो भयो, छँदै छैन भने
तर पाउनु त, तर अलिअलि भए पनि पाउनु त पाइरहेछ बजारमा, नपाएको चाहिँ होइन।
कति दिनको लागि?
जति छ उत्पादन त्यति दिनको लागि।
एक दिन खाएर पुरा सम्पूर्ण नेपालीले खान खोज्यो भने रहर एक दिनको लागि
सम्पूर्ण नेपालीलाई त खान पुग्ने दाल छँदै छैन।
होइन, एक दिनको लागि नेपाली रहर पुग्छ कि पुग्दैन मलाई शङ्का छ।
एक
मासको दाल 1 देखि 2 दिन पुग्छ होला, मुस्रो त 3-4 महिना 5 महिना पुग्छ होला, त्यति भन्न सकिएन। तर यो मास र रहर र अन्य धेरै प्रजातिहरू दालका बिल्कुल हराइरहेको छ। के गर्ने?
के छ अब तपाईँको नजरमा यसको समाधान गर्नको लागि चाहिँ राज्यले 1 2 3 गरेर के गर्दै भने चाहिँ यसलाई फेरि पुरानै अवस्थामा रिकभर गर्न सकिन्छ?
राज्यले पहल गर्नुपर्छ, बिउ वितरण गर्नुपर्छ, कृषि शिक्षा दिनुपर्छ, कृषि टेलिभिजनबाट होस् कि गाउँ गाउँमा गएर किसानको मिटिङ भेला गरेर गर्नुपर्छ कि कृषि कार्यालयले गर्नुपर्ने, कृषकसँग के गरी सहकार्य गरेर कुन कसरी उद्योगलाई जोडेर वा कहाँ कसरी जोड्नुपर्छ। हामी त तयार छौँ जोड्नलाई, तर सहजकर्ता त चाहियो नि। आफै गएर त गर्न सकिँदैन, एकजना सहजकर्ता त बसिदिनु पर्यो। सहजकर्ता बसेदेखि हामी तयार छौँ, हामी अगाडि बढेर कृषकलाई पनि तयार गर्छौँ, सक्दो सहयोग गर्छौँ। तर सरकारले सहजकर्ता गएर त भएर त बसिदिनु पर्यो।
तपाईँहरूको भूमिका के हुने यसमा त्यसो भए?
हामी कृषकले उत्पादन गरेको उच्च मूल्यमा किनिदिने,
फेरि पनि कुरा त्यही आउँछ, तपाईँहरू उच्च मूल्यमा किनिदिनुहुन्न,
किनकि हामी त्यो दालको उच्च मूल्य बजारमा पाइहाल्छौँ। हामीले त लिमिटेड नाफा खाने हो।
त्यही त, उच्च मूल्य पाएको भए किसानहरूले यो खेती किन छोड्नु पर्थ्यो त? एउटा प्रश्न यहाँ पनि छ नि।
होइन, उच्च मूल्य
पाएको भए किन किसानले खेती छोड्थे?
होइन, यहाँ कस्तो छ भने एक त नेपाली कृषि मौसममा आधारित छ, त्यसलाई कुनै सपोर्ट छैन, न त्यसको प्रविधि छ न त्यसको सपोर्ट छ केही।
प्रविधि मैत्री छैन।
अब छिमेकी मुलुक भारतकै कुरा गर्दाखेरि भारत सरकारले आफ्नो किसानहरूलाई दालको बिउ फ्रीमा दिएको छ, त्यसमा उपयोग गर्ने कल्चरसँगै दिएको छ, धेरै उत्पादन आयो। आज 2 वर्ष अगाडि 320 रुपियाँ बिकेको रहर दाल नेपाली रुपियाँमा वा भारतीय रुपियाँमा 200 रुपियाँ भारू बिकेको रहर दाल आज 60 रुपियाँमा झरिसक्यो भारतमा, नेपालमा 100 रुपियाँभित्र आइसक्यो। धेरै उत्पादन भएर भारतले 30% इम्पोर्ट ड्युटी इम्पोज गरिदियो, बाहिरको आएर उसको किसान नमरोस् भनेर। हामी कहाँ त उत्पादन छैन।
त्यही त, एक त हाम्रो उत्पादन छैन, भएको उत्पादन पनि किसानको हौसला बुलन्द छैन, किसान यो पेसा नै छोड्ने अवस्थामा पुगिरहेको छ। आज हामी यहाँ दालको कुरा गर्दैछौँ केसरी सर, तर दाल मात्र होइन, नेपालमा सामान्य तरकारीदेखि लिएर अन्य फलफुलदेखि लिएर फुलदेखि लिएर अनेक प्रत्येक बालीमा आज यही अवस्था छ। समस्या जुन दालमा छ त्यही समस्या प्रत्येकमा छ।
एकदम सही कुरा हो। विगतमा चामल निकासी भएको छ, अफिसियली पनि अनअफिसियली पनि, र आजको दिनमा अफिसियली चामलको दिनदिनै लाइन लाम बसेर ट्रक बसेका छ चामल पैठारी हुनको लागि।
जस्तो सामान्य एउटा तरकारीको कुरा गरौँ, कुनै किसानले यही ललितपुर जिल्लाको जहाँ हाम्रो कृषि टेलिभिजनको अफिस छ, यो पहाडी भूभागतिर 5 रुपियाँ पर्ने बन्दा उपभोक्ताले कालीमाटीबाट खरिद गरेर खाँदा अथवा अन्य खुद्रा बजारबाट खरिद खाँदा दसौँ गुणा बढी पैसा पर्ने, किसानले कति पाइरहेछ पैसा? हरेक उसमा बढी नाफामुखी भए, बढी बिचौलियाको चलखेल भयो, बढी व्यापारी यसमा लागे, मेहनत एउटाले गरेर त्यसको प्रतिफल बिचमा यति ब्रोकरहरू यति सिस्टमबाट यो च्यानलबाट चलिरहेछ कि त्यो उपभोक्ताले तिर्दो त कयौँ गुणा महँगो पर्ने।
यसमा अलिकति के छ के देखियो भने सब्जी तरकारी पेरिसेबल हुँदा, कुहिने खालको हुँदा कृषकले उत्पादन गरेर मन्डीसम्म आएर उपभोक्ताको घरसम्म पुग्न यो बिचको लाइनमा कति कुहेर जान्छ, त्यो पनि एउटा ठुलो समस्या छ।
यो पनि एउटा समस्या हो नि। तरकारी मात्र होइन के सर, मैले अघि समग्र भने नेपाली किसान चाहिँ लागत मूल्य नपाएर यो पेसै छोड्नुपर्ने अवस्था, उपभोक्ता चाहिँ दिनदिनै हरेक चिजमा महँगो पैसा तिर्नु पर्यो भनेर ठगिरहेको अवस्था, यो बिचको प्रफिट त कहाँ जान्छ नि फेरि?
हेर्नुहोस्, तरकारी जस्तो कुरामा त धेरै कुरा भन्न सकिएन, म त्यो व्यवसायमा पनि छैन, धेरै मेरो अनुभव पनि छैन। तर दाल, चामल र गहुँ र अन्य अनाजको उत्पादनहरूमा कृषक र सामान्य बजारको बिचमा धेरै नै फरक छ जस्तो मलाई लाग्दैन। नर्मल मार्जिन त सबैलाई चाहिन्छ। किसानले बेचेको हुन्छ सामान्य फडियालाई, त्यस पछाडि फडियाले मिलहरूलाई बेच्छ, कहिलेकाहीँ किसानले डाइरेक्ट मिलहरूलाई बेच्छ र मिलले होलसेलरलाई दिने हो, होलसेलरले रिटेलरलाई दिने हो। यो चेन त हटाउन सकिँदैन र यसमा धेरै नै फरक भएको जस्तो मलाई लाग्दैन। तर पेरिसेबल गुड्समा त त्यो देखिन्छ, तरकारीहरूमा त त्यो छ, बिचौलियाको नाफा धेरै छ। तर त्यसले गर्दा कृषक हराएको हो जस्तो पनि लागेन। ठिक छ, उपभोक्तालाई मार जरुर परेको छ। यसमा सहकारी गर्न सके वा कृषकले जायद सिधै उपभोक्तासम्म पुग्न सके सायद बढी मूल्य पाउँथ्यो कि जस्तो लाग्छ। र कृषि बजारमा पनि कुहिनेबाट जोगाउने व्यवस्था गरिदिएको भए कृषक सायद जोगिन्थ्यो होला।
हस् त सर, हामी समग्रमा हाम्रो बुझाइ नेपालमा जुन हरेक कृषिका वस्तुहरू जुन छन् सबै आज हामी आयातित गर्नुपर्ने अवस्थामा छौँ। हिजो निर्यात गर्थ्यौँ, हरेक प्राय प्राय सबै वस्तु निर्यात गर्थ्यौँ, आज आयात गर्नुपर्ने अवस्थामा छ।
सही हो।
यो दुर्भाग्य हो। राज्यको त अब के कुरा गरौँ, जहाँ उसको भूमिका हुनुपर्ने हो त्यहाँ राज्य नै हुँदैन, उसको भूमिका त कुरै छोडिदिनुहोस्। अब धेरै पोलिसीकाहरूको कुरा छौँ है।
हामी त सहजकर्ता खोजिरहेको छौँ, भूमिका खोजिरहेकै छैन।
त्यसमा पनि मैले भन्न खोजेको यो समग्र कृषि क्षेत्रलाई माथि उठाउने हो र उत्पादन बढाइ यो देशलाई आत्मनिर्भर हुँदै समृद्धिको दिशातर्फ जाने हो भने फेरि पनि म एउटै शब्द दोहोऱ्याउन चाहन्छु, इमान्दारिता यो क्षेत्रमा भएन। बेइमानी यो क्षेत्रमा बढी पसे, भ्रष्टाचार यो क्षेत्रमा सबभन्दा बढी पसेका छन्, आज सबभन्दा बढी किसान मारमा परेका छन्। यो क्षेत्रलाई जोगाउन तपाईँहरूको पनि त्यत्तिकै भूमिका छ, राज्यको पनि छ, हाम्रो पनि छ, सबैको दायित्व त्यत्तिकै होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँले जुन आज आफ्नो अनुभव साटासाट गर्नुभयो, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि। धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी फेरि पनि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।